हामी चाहिँ फाइनली गाइजहरू है अहिले ढकल्टार भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन। केटालाई वेटिङ गर्दा गर्दा टोटली चाहिँ रात परिसकेको छ है। ओ सोल्टिनी,
हजुर नमस्ते।
आखिर यो जिन्दगी सँगसँग जिउँदियोला।
हजुर नमस्कार है, हामी चाहिँ आज यो तनहुँको ढकल्टारमा चुड्का लाउन आएका छौँ हामी दिप्लिङवासी। अहिले हामी खाना खाने क्रममा छौँ है। ए पानी परेछ मजाले, मासु लुछिँदैछौँ म चाहिँ कुना बसेर।
होइन, हामी चाहिँ लगभग पहिलो लट सबैले खाइसक्यो। यो चाहिँ हाम्रो चाहिँ दोस्रो लट हो होइन। सबै साथीभाइहरू छौँ, अब अरू साथीभाइहरू लाउँदैछ।
के ल्याइदिउँ तपाईँलाई?
यहाँ मेरो माइजू हुनुहुन्छ होइन, माइजू के भन्नु
मेरो प्यारी दिदी, मेरो प्यारी दिदी।
बर्खाको बेला है चटारो यस्तै हुन्छ कि हामी गुरुङहरूको रीतिरिवाज भनेको चटारो यही बेला हो कि अरू बेला हुँदैन होइन। के भन्छ, मान खाएर मुरी उब्जाउने बेलामा चाहिँ केटाहरू सधैँ बरालेर हिँड्छ क्या। सो सबैजनालाई गुड मर्निङ है। एन्ड फाइनल्ली तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा भइसक्नुभयो होला म कहाँ जाँदैछु के गर्दैछु भनेर चाहिँ। अनि बाइकमा नगएर चाहिँ म आज गाडीमा जाँदैछु। एन्ड मोटो भ्लग चाहिँ हुँदैन गाइजहरू है। अनि तपाईँले हेर्नु होला सिमसिम सिमसिम पानी पनि परिरहेको छ है। अनि यहाँ अगाडि गएर चाहिँ म गाडी चढ्छु, म बसपार चाहिँ जाँदिनँ होइन, माथि कहिले पुग्ने बसपार, यहाँ वेट गर्छु किनकि पानी यहाँ परेको छ बिस्तारै बिस्तारै होइन। भ्लग चाहिँ म एकैचोटि ठाउँ ठाउँमा मात्रै गर्नेछु होइन। अनि केटाहरूसँग भेट भएपछि चाहिँ, विशेष केटाहरूसँग भेट भइसकेपछि चाहिँ आज पनि हामी लगभग त्यही 30 35 40 जना केटाहरू हुन्छ होला होइन, अलमोस्ट त्यतिजनाको छ। अनि हामी नि आज पनि तनहुँ नै जाँदैछु गाइजहरू है त। बर्खाको बेला है चटारो यस्तै हुन्छ कि हामी गुरुङहरूको रीतिरिवाज भनेको चटारो यही बेला हो कि अरू बेला हुँदैन होइन। के भन्छ, मान खाएर मुरी उब्जाउने बेलामा चाहिँ केटाहरू सधैँ बरालेर हिँड्छ क्या। यहाँबाट अगाडिबाट बस चढ्छु, यहाँ अगाडिबाट चाहिँ। फाइनली गाइज मेरो गाडी चाहिँ आइसकेको छ होइन, पोखरा गाडी, पोखरा हो, पोखरा नै हो होइन।
टिकट काट्यो?
कहाँ बस्नु म?
A few moments later.
So guys अहिले चाहिँ ठ्याक्कै म हेटौँडा आइपुगिसकेको छ होइन। अनि हेटौँडासम्म आउँदा चाहिँ मोस्टली पानी एकदम परिरहेको छ है। अनि अलमोस्ट अब चाहिँ म 3-4 घन्टामा चाहिँ, अझै 3 घन्टामा चाहिँ म पुगिन्छ है केटाहरू भएको ठाउँमा चाहिँ। अनि पानी जताततै मोस्टली परिरहेको छ नि त उताबाट आउँदा पनि होइन। अनि अब हामी लाग्छौँ, अब उतै भेट्नुपर्छ एकैचोटि है त। किप वाचिङ है, लास्टसम्म हेरिदिनु होला भिडियो। अनि पानी परिरहेको छ, कसरी जान्छ त्यो पनि थाहा छैन कि होइन। सो लास्टसम्म हेरिदिनु होला, कसरी जान्छ के गर्छ सब देखाउने छु है।
नमस्कार। तिमीलाई मैले के भन्थ्यो?
यहाँ केटाहरू सब दुश्मन छ कि मेरो, एक नम्बरमा तपाईँ दुश्मनी हो मेरो।
कसरी म त बिहान आउने काठमाडौँबाट,
अनि काठमाडौँ भने कहाँ? काठमाडौँ यता यता
म काठमाडौँबाट बिहान 12 बजे उहाँ जाएर है केटाहरूसँग।
बाइक ल्याएन
ल्याएन नि गाडी यहाँको।
के मैले 2 लाख बाइक चढाइने कि मैले 32 लाख गाडी लिएर आउँदा
केटालाई वेटिङ गर्दा गर्दा टोटली चाहिँ रात परिसकेको छ है। हामी चुड्का लाउने घर चाहिँ यतै हो।
हामी चाहिँ कान्छा बाबु छोरा हो। नानी आशीर्वाद दिएको, बिहा गर्ने बित्तिकै पहिलाचोटि छोरा होस्।
हामी चाहिँ फाइनल्ली गाइजहरू है अहिले ढकल्टार भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन। तर के छ भन्दाखेरि केटाहरू चाहिँ सबै ग्रुप जम्मा भएन होइन, किन भन्दा कोही टाढोबाट आउनु थियो होइन। त्यो कारणले गर्दाखेरि अब कतै जाम परेको कारणले गर्दाखेरि चाहिँ उनीहरू अहिले हामी सबै एकैचोटि चाहिँ समावेश हुन सकेन होइन। हामी अलमोस्ट अहिलेको 20-25 जना चाहिँ हामी आइसकेका छौँ होइन। बाँकी अरू ग्याङहरू चाहिँ आउँदै हुनुहुन्छ। सो उहाँहरू आएपछि हामी चाहिँ अटोमेटिकली नै हामी यहाँ प्रोग्राम अब भनौँ न एउटा चुड्का चाहिँ स्टार्ट गरिसकेका छौँ होइन। किप वाचिङ, किप लभिङ है। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी ठ्याक्कै हामी कतिजना छ केटा हो? अहिले चाहिँ हामी भनेको त्यही 20-22 जना मात्रै छौँ है त। अब हामी एकछिनमा चाहिँ स्टार्ट गर्छौँ, अरू बाँकी आएपछि चाहिँ अनि अझै रमाइलो हुनेछ है।
ल केटा, म अहिले भनिदिन्छु, आफ्नो बारी आफै जोता आफै खेती लगाऊ। म त्यहाँ दायाँ बायाँ केही गर्दिनँ। म दुई बिजन चाहिने मलाई भन है। ल अब चाहिँ सुरु गर।
केटा हो, नयाँ ठाउँमा आएको छ है, एकदम रिल्याक्स पाराले चाहिँ इन्जोय गर्नुपर्छ है।
ओके सर, पुगेर नि भइहाल्छ सर।
तपाईँले चाहिँ यो भिडियो चाहिँ 3 दिनपछि चाहिँ मेरो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ होइन। सबैजनाले सेयर गरिदिनु होला होइन, सबैजनाले वाच गरिदिनु होला, त्यही हो है। अनि पछाडि हाम्रो साथीहरू हुन्छ, सब्सक्राइब पनि गर्नु है सबले। यहाँ कसले मेरो च्यानल सब्सक्राइब गरेको छन् सबले गर्नु है। एकदम गुड। सो गाइज है, अहिले चाहिँ हामी चट्ट चुड्का लाएर चाहिँ होइन, एक छाल सट्ट सट्ट सबै चुड्का लाएर चाहिँ बसिसकेका छौँ होइन। अनि यस्तो के भयो भन्दा पानी लास्ट धेरै परिरहेको छ कि होइन। एक खाल चाहिँ खाना खाएर भ्याइसकेको छ होइन, अनि एक खाल चाहिँ चुड्का लगाइरहेको छ। हामी चाहिँ अब खाना खाने पालो हो होइन। योभन्दा अगाडि ग्रुपले चाहिँ चुड्का लगाएर खाना खाएर भ्याइसकेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ पुरै टोटली चुड्का लगाइरहेको छ होइन। अनि हामी चाहिँ अब खाना खान्छौँ होइन। होइन। अनि हाम्रो सोल्टीनिहरु चाहिँ टोटल्ली नाचिरहेको छ है। आछ दुईजना छ, खाना खानु गएको छ। मामा
हजुर भान्जा खाना खानु हो त्यो हो भान्जा त्यति नगरौँ न।
हाम्रो यहाँ मैजुनी चट्ट लगाएर आउनु भएको छ है। अब हामी चाहिँ चट्ट खाना खान्छौँ। एकदम एकदम म लास्टमा खान्छु है। हाम्रो लास्ट ग्रुप यति नै हो, हाम्रो लास्ट ग्रुप यति नै हो भान्जा, यति नै हाम्रो लास्ट ग्रुप।
हजुर मामा, अब यति नै होला मामा। अब फर्स्ट ग्रुपले खाइसक्यो के अरे, अब हाम्रो यो सेकेन्ड ग्रुप हो। सेकेन्ड ग्रुपको पार्ट टर्न हो अहिले चाहिँ होइन। अब तपाईँको चाहिँ लास्टमा होला।
म त लास्ट नै हो, जस रम इन्जोय भएको छ होइन।
अब तपाईँलाई चाहिँ अब अलिकति कुखुराको टाउकै राख्नु पर्ला अब होइन। हामी चाहिँ अब यसो
हामी आज कहाँ चाहिँ खास चुडा लाउन चाहिँ कहाँ कुन ठाउँ आएको हो?
अब यो चाहिँ ढकल्टारै हो होइन। हामीलाई चाहिँ खास निम्तो चाहिँ खड्का भन्ने गाउँबाट आएको हो। अब उहाँहरूको बेसी चाहिँ लगभग लगभग ढकल्टारै भन्ने बुझेको छु। त्यस कारणले गर्दा हामी अब यो हिँड्ने समय चाहिँ रमाइलो गर्नको लागि यहीँ बेसीमा उहाँहरूले झारिदिनु भयो। अब यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
मामालाई एउटा क्वेसन सोध्नु चाहेँ मैले के होइन, तपाईँले यति मिठो गीत गाउनु भयो नि आज होइन, मैले सोचेकै थिएन कि मामा।
हजुर हजुर भन्नु न।
के भन्न चाहनुहुन्छ तपाईँ?
यो सँगै गयो किनकि कथाले मागे हो होइन, यो कथाले मागेपछि दिनुपर्छ कि
एकदम एकदम
त्यस्तो हो।
हजुर
भरि भात पनि त्यही भएर बोल्न अलि
दाल लिएर आउन दाल।
हो, ठिक छ। ओए के छ भाइ?
एकदम गुड छ होइन।
हो, तैँले योभन्दा अगाडिको भिडियो हेऱ्यो कि हेरेन?
हाम्रो श्रवण गुरुङ मैले हेरेँ नि, श्रवण गुरुङलाई चाहिँ एकदम लाइक र सेयर गरिदिनु होला होइन,
हेरेन? च्यानललाई सब्सक्राइब गर भन, च्यानललाई सब्सक्राइब।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो।
अनि भेना
बाबु यार पानीले बिजोग बनाएको छ यार, यस्तो आगो होइन तर यस्तो पानीले बिजोग बनाइदियो यार।
सुन्नु त, रमाइलो भइरहेछ नि होइन?
ओ विकास भाइ
भिडियो कौडा छ यार।
मैले के भन्नु पर्यो?
भन्नु न, केही भन्नु न यार। योभन्दा अगाडिको भिडियो हेऱ्यो कि हेरेन? योभन्दा अगाडिको हेऱ्यो, कस्तो लाग्यो?
मैले हेऱ्यो, एकदम राम्रो, एकदम राम्रो छ क्या।
अलि मजाले बोल्नु न।
हाम्रै भिडियो त हो। आज चाहिँ पानीले बिजोग पर्यो।
तपाईँहरू किन ढिलो भएको?
म अब उहाँ साथीलाई लिनु ढिलो भयो।
सम्धि कस्तो लाग्यो?
हजुर सम्धि, एकदम रमाइलो, तर साथीहरू भिज्दै आएर पिर लाग्यो। घरमा बुढी छ नि त साथीहरूको।
तिमी धरानबाट आएको मान्छे कस्तो लाग्यो?
ठिकै लागिरह।
तिमीले हिले खड्कामा चाहिँ छुट्यायो नि त? गएन ऊ हिले खड्का गएन। अनि हाम्रो यहाँ एकजना सोल्टिनी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामीले हिले खड्कामा पनि देखाएको थियो कि। ओ सोल्टिनी,
हजुर नमस्ते।
आखिर यो जिन्दगी सँगसँगै जिउँदियोला।
हामीले उहाँलाई चाहिँ हिले खड्कामा पनि भेटेको थियो कि होइन? हिले खड्कामा पनि हामीले बवाल रमाइलो,
हाम्रो प्यारी साली
हामीले बवाल रमाइलो गरेको थियो नि हिले खड्कामा।
हो भेना हो।
यति साली नभए हाम्रो रमाइलो कहीँ पनि हुन्थेन होला।
नमस्ते नमस्ते। हजुर नमस्कार है। हामी चाहिँ आज यो तनहुँको ढकल्टारमा चुड्का लाउन आएका छौँ हामी दिप्लिङवासी। अहिले हामी खाना खाने क्रममा छौँ है। ए पानी परेछ मजाले, मासु लुछिँदैछौँ। म चाहिँ कुना बसेर। हाम्रो यता विष्णु दाई हुनुहुन्छ, हाम्रो भतिज, हाम्रो यता एकदम राजा, दिप्लिङको राजा भनेर चिनिने डल्ले किङ। केही शब्द राखिदिनु होला हजुर।
मेरो भेना हुनुहुन्छ उहाँ चाहिँ है।
I love Kauda, I love मेरो ग्याङ।
छोटो मिठो छोटो मिठो सही जवाफ आयो ल।
आदरणीय मेरो साथीभाइ तथा मेरो साथीहरू, भोलि आएर तपाईँहरू जसरी गएको छ छोरालाई पनि त्यसरी पठाउन सकोस्। मेरो यति नै। हाम्रो कौडा, हामी जिन्दाबाद, हामी गुरुङ, हामी जिन्दाबाद। जय नेपाल।
जय नेपाल। अनि हाम्रो यहाँ चाहिँ नयाँ नयाँ साथीहरू, सब टोटल नयाँ साथीहरू हुनुहुन्छ होइन। नयाँ साथीहरू के भने मसँग स्कुलिङ लेभलसँगै गरेको साथीहरू हो होइन। के भन्छ त तिमी?
एकदम रमाइलो भइरहेछ एकदम।
अनि ओ सोल्टी, के भन्छौ तिमीले?
हजुर,
मेरो च्यानल त हेर्छौ नि होइन? हो, अनि के भन्छ तँलाई?
एकदम रमाइलो भइरहेछ तपाईँको भ्लग हेरेर।
भाइ तिमी?
हजुर म एकदम रमाइलो दाइ, बेस्ट अफ।
हो मामा सब ठिक छ नि अलरेडी होइन? हो। ओ सम्धि,
हजुर, मैले अलिकति समय दिन सकेन।
एकदम सही छ।
टाइम हो होइन। हामी चाहिँ लगभग पहिलो लट सबैले खाइसक्यो। यो चाहिँ हाम्रो चाहिँ दोस्रो लट हो होइन। सबै साथीभाइहरू छौँ, अब अरू साथीभाइहरू लाउँदैछ।
के ल्याइदिउँ तपाईँलाई?
यहाँ मेरो माइजू हुनुहुन्छ होइन? माइजू के भन्नु न?
मेरो प्यारी दिदी, मेरो प्यारी दिदी।
माइजू भन न भन यार, भन न भन।
म थकै छु भन्दा।
सो अब चाहिँ म नि खाना खान्छु गाइज। यो भिडियो चाहिँ पार्ट 1 मा देख्नु सक्नुहुन्छ अनि भोलिको प्रोग्रामहरू भोलिको पार्ट 1 मा चाहिँ पार्ट 2 मा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। केटाहरू आउन ढिलो भइसकेको थियो अनि रात परिसकेको थियो, त्यस्तो स्पेसली भिडियो खिच्न पाएन होइन। तर केटाहरूले बवाल प्रोग्राम बवाल बवाल खैँचडी लगाइरहेको छ है। सो अब म पनि खाना खान्छु गाइजहरू है, भोक लागिसकेको छ लास्टै है। सो गाइज है, फाइनली हामी चाहिँ तनहुँको ढकल्टार भन्ने ठाउँमा चाहिँ हामी चुड्का लाउन आएको छौँ होइन। यहाँ हाम्रो टोटल्ली सोल्टिनीहरू है, अब सोल्टिनीहरू को को के के पर्छ I don't know, मलाई थाहा छैन होइन। तर अहिले चाहिँ हामी चुड्काको भोजमा चाहिँ सोल्टिनी नै भनेर भन्छौँ होइन। हामी गुरुङहरूको रीतिरिवाज अनुसार चाहिँ सोल्टिनी सोल्टी लाइक यस्तै टाइपको कुराहरू भन्छौँ होइन।